स्वागत नेपाललाई धेरैले चिन्छन्। स्वागत नेपाल सडकमा कुर्लिरहेका छन्। कहाँबाट सञ्चालित छन् स्वागत नेपाल?
एकदमै त्यो बच्चैदेखि एउटा थियो कि
स्वागत नेपाल यो नाम चर्चित हो अथवा लोकप्रिय हो?
नाम लोकप्रिय चाहिँ केही कामहरू जो मान्छेहरूले सम्झिएका छन् का कारण मैले हिजो आजको पटक्कै भनेको छैन है,
तपाईँ आज जनताको अगाडि भनिदिनुहोस्, भन्न मिल्छ तपाईँको सम्पत्ति कति हो?
एकदम मजाले मिल्छ छन्
तपाईँ यति ठुलो च्यालेन्ज नि, तपाईँको ब्याक फोर्स के हो?
हो हो, त्यही त भन्दैछु त। मैले मेची महाकाली त्यो यात्रा गर्दाखेरि नि फेरि पनि भन्दैछु है, यसलाई फेरि व्यक्तिगत कुरा नभन्नु होला नि, गाडीमा ग्यास, चुलो, चामल, स्लिपिङ ब्याग, टेन्ट बोकेर अनि जनतालाई यो कुरो भन्दै भन्दै हिँड्दाखेरि जम्मा मेची महाकाली 1050 किलोमिटर गाडीमा यात्रा गर्न मलाई 8000 को मात्रै तेल लाग्छ कि। यो अहिलेको निर्वाचन जुन हो नि, यो त वेश्यावृत्ति, राजनीतिक वेश्यावृत्ति बाहेक केही पनि होइन नि। यो मध्ये ती राजनीतिक पुरुष वेश्यामध्ये कुन चाहिँ जितेर आयो भन्ने कुरामा तपाईँ के गर्व महसुस गर्नुहुन्छ?
दर्शकहरू धेरै धेरै स्वागत छ, म सन्ताेष देउजा। दर्शकवृन्द, मैले आज धेरै भूमिका नबाँधिकन तपाईँले देखिरहनु भएको, चिनिरहनु भएको, सुनिरहनु भएको व्यक्ति स्वागत नेपाल, स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद सन्तोषजी।
स्वागत नेपाल यो नाम चर्चित हो अथवा लोकप्रिय हो?
नाम लोकप्रिय चाहिँ केही कामहरू जो मान्छेहरूले सम्झिएका छन् का कारण मैले हिजो आजको पटक्कै भनेको छैन है, कम्तीमा आजभन्दा 10 वर्ष अगाडिका कामहरू, त्यसले गर्दाखेरि जति मान्छेहरूलाई थाहा छ लोकप्रियता चाहिँ एकदम वाइड स्प्रेड भएन भने त्यसलाई लोकप्रिय भन्न मिल्दैन। लोक भनेको त मान्छे हो, मान्छेहरूको लागि प्रिय भनियो, तर त्यो वाइड स्प्रेड हुनैपर्छ ठुलो सङ्ख्यामा। मलाई लाग्दैन कि मलाई धेरै मान्छेहरूले चिन्छन्, होइन, चिन्दैनन्, चिन्नु जरुरी पनि छैन। एउटा असल कृतिले लेखकलाई मारिदिन्छ, लेखकलाई बिर्साइदिन्छ। महाभारत, रामायण हामी सबैलाई थाहा छ महाभारत, तर महाभारतको लेखकको महाभारत सर श्लोकहरू भन्न जान्नेले पनि त्यो लेखकलाई सम्झिँदैनन्। एउटा असल कृतिले चाहिँ लेखकलाई मारिदिन्छ भनेको यो हो। असल एजेन्डा उठाउने मान्छेहरूलाई बिर्सिन्छन् मान्छेहरूले, सम्झिँदैनन्। हामीले जे एजेन्डा उठायौँ नि त्यो एजेन्डाको बारेमा चाहिँ सबैलाई थाहा छ, तर यो यिनीहरूले उठाएको हो भन्ने कुरो थाहा पाउन चाहिँ अब गुगल गर्नुपर्छ, होइन। सबैले राइट टु रिजेक्ट गर्यो भने नेपालमा त्यो आउने नै हाम्रो हो, होइन। रिसर्च जुनसुकै साइटेसनमा गए पनि लोकप्रिय चाहिँ भएको छैन, लोकप्रिय
तपाईँहरूको कामको होइन, लोकप्रिय हुनुहुन्न भनेपछि तपाईँहरू अहिलेसम्म चर्चितै हो।
होइन, चर्चित पनि छैन, चर्चित पनि छैन। सुन्नु न,
होइन, चर्चित कसरी हुनु भएन? आज तपाईँ सोसियल मिडिया हेरौँ, तपाईँका वक्तव्यबाजीहरू आउँछन्, तपाईँका भाषणहरू नै तपाईँ हेर्न पाइन्छ।
हजुर
एकजना कोही अधिवक्ताले सिक्दै गरेका अधिवक्ताले पनि, सिकिसकेकाले पनि र न्यायाधीशले समेत पनि, होइन, म सर्वसाधारणको मात्रै कुरा गरिरहेको छैन कि उनीहरूले पनि तपाईँको इन्टरभ्यूहरू, तपाईँका भाषणहरूलाई अझै चाख दिएर हेरेका हामीले पाएका छौँ, होइन?
हजुर हो बहसकै क्रममा होइन, इजलासबाटै पनि कतिपय सवालमा कार्यक्रमहरूको चाहिँ प्रसङ्ग होइन श्रीमानहरूबाटै पनि हुने गरेको छ, हुन्छ होइन, त्यो पनि आएको छ।
त्यो आएको छ तपाईँलाई।
किनकि मैले बहसको क्रममा पनि मिडिया थ्रु आएको साइटेसन सहितको चाहिँ तपाईँको मेन्सन गर्छु प्रमाणको रूपमा पनि। यो मैले हेरेको थिएँ वा तपाईँले त्यहाँ राखेको विचार नै अहिले भनिरहनु भएको छ, त्यो पनि म जानकारी छु भनेर पनि यसरी भन्नुभएको छ। तर अघि मैले भनेको नि सन्तोषजी, एकदमै हाम्रो नेपालीहरूको रोग, यो विश्वमै पोलिटिसियनहरूको एउटा रोग हुन्छ। मेरो पुस्ताले पनि त्यो रोग थाहा पाएन भने चाहिँ यो बिरामी हुन्छ। त्यो के हो भने ज्ञानेन्द्र शाह पूर्व राजा सडकमा जाँदाखेरि धेरै मान्छे हेर्न आउँछन् नि, उहाँलाई भ्रम हुन्छ कि यी सबै मान्छे मेरा समर्थक रहेछन्, तर राजा आऊ देश बचाऊ भनेर नारा लगाउनेहरू राजा ढल्दै गर्दाखेरि, पञ्चायत ढल्दै गर्दाखेरि देशले रगत मागे मलाई बलि चढाऊ भन्ने मान्छेहरू एकजना मान्छे पनि त्यो राजा बचाउन, पञ्चायत व्यवस्था बचाउन सडकमा मर्न तयार भएर आएन। म राजा ढल्न दिन्न, यो चाहिँ नारायण छोड्न दिन्न, म पञ्चायत व्यवस्था अन्त्य गर्न दिन्न, म यसका लागि रगत चढाउन तयार छु ल हेरौँ त कसरी पञ्चायत अन्त्य हुँदो रहेछ, भएको छैन भनेर एकजना मान्छे पनि सडकमा मर्न आएन नि।
भनेको बलेको आगो ताप्नेहरू चाहिँ धेरै छन् भन्नु खोज्नुभयो तपाईँले चाहिँ।
हो हो। अब हेर्नु, त्यो माधव नेपाल सडकमा जाँदा पनि, प्रचण्ड, केपी ओली, यो पूर्व राजा ज्ञानेन्द्र जाँदा पनि, जो सुकै जाँदा पनि मान्छेहरू आउँछन्, हेर्नलाई आउँछन्, भेट्नलाई आउँछन्, होइन, कुराकानी गर्नलाई आउँछन्, यत्तिकै बाहिरबाट रमिते बन्न पनि आउँछन्। हो, यो जुन मास एउटा चाहिँ मेनिया छ नि, यो मास मेनिया नै एउटा रोग हो, होइन। मैले एकदम साँच्चै भन्ने भने म चाहिँ के भन्छु भने पछिल्लो समय नेपालमा लोकप्रिय बनेका एजेन्डाहरू, दुई दलीय व्यवस्था, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था, 51% ल्याउने मात्रै सरकार बनाउन पाउने व्यवस्था गर्छु भनेर चाहिँ जितेर गएपछि कुनै काम गर्छु भनेर भनेको सांसदले त्यो काम नगरेमा फिर्ता बोलाउन पाउने अधिकार, राइट टु रिजेक्ट, आइफा, विषादी, गाडीको इम्बोस नम्बर प्लेट विदेशी हटाउने, यी सबै कामहरू, पूजा बोहरा लगायतका तपाईँको चाहिँ धेरै धेरै, होइन।
होइन, तपाईँले धेरै धेरै इस्युमा गर्नुभएको छ।
मैले भनेको
हामीले यसमा हामी एकदमै जानकार छौँ। स्वागत नेपाललाई धेरैले चिन्छन्। स्वागत नेपाल सडकमा कुर्लिरहेका छन्। कहाँबाट सञ्चालित छन् स्वागत नेपाल?
एकदमै त्यो बच्चैदेखि एउटा थियो कि दाईहरूले पञ्चायत व्यवस्थाको विरोध गरेको कारणले पढ्न पाउनु भएन। अब टाउको काट्ने आन्दोलन के के 28 सालको चलिरहेको थियो। त्यति बेलादेखि तिमी पढेर के बन्छौ ठुलो मान्छे भनेर भन्दाखेरि चाहिँ एउटै आन्सर हुन्थ्यो मेरो, त्यो भनेको राजनीति खेल्ने भन्ने हुन्थ्यो कि राजनीति गर्ने पनि भनिन्न थियो। मलाई राजनीति भनेको के थाहा थियो भने अन्यायको विरोध गर्ने, अत्याचारको विरोध गर्ने र मान्छेहरूको सेवा गर्ने भन्ने थाहा थियो। मेरो दाईहरूले त त्यही कारणले पढ्न पाउनु भएन नि त, तीनजना दाईहरूले। त्यो अहिले पनि यस्तो पीडा छ। अनि आमाले सिकाउनु भएको त्यो नै हो, होइन। यो इतिहासमा एउटा केही कन्ट्रिब्युसन गरेको परिवार हो के मेरो भनौँ, होइन। तपाईँको भोट र बङ्गालसँगको जति बेला नेपालमा वस्तु विनिमय हुन्थ्यो नि, त्यो वस्तु विनिमय हुने बेलाको कालुपाध्याय भन्ने त इतिहासका विद्यार्थी सबैलाई थाहा छ, होइन। भोट र बङ्गालसँगको युद्ध हुँदाखेरि चाहिँ वस्तु विनिमय नेपालबाट सबभन्दा बढी हुन्थ्यो र नेपालबाट नाकाबन्दी लगाउने मान्छे त्यति बेला भोट र बङ्गालसँगको युद्धको चाहिँ कमान्ड सम्हाल्ने मान्छे कालुपाध्याय नेपालको म 13औं सन्तान पर्छु। हेर्नु, सुगौली सन्धि गर्न जाँदाखेरि तपाईँको राजगुरु गजराज मिश्रले हस्ताक्षर गरे, तर उनलाई चाहिँ त्यो साहित्यहरू जुराउन, हेराउन सबै थोक गर्नका लागि पठाइएको थियो। सही गर्नका लागि भनेर गएको मान्छे सुदर्शन नेपाल हुनुहुन्थ्यो। सुदर्शन नेपालले चाहिँ एडमिनिस्ट्रेटिभ पुरै जिम्मेवार लिने मान्छे अफिसियल्ली चाहिँ, तर उहाँले यो नेपालको भूमि खुम्चिने गरिकनको यो सन्धिमा म हस्ताक्षर गर्दिनँ भनेपछि उहाँलाई चाहिँ तपाईँको नजरबन्दी बनाएर राखियो। त्यसकै लिगेसी हुँदै हुँदै तपाईँको नेपालको सबभन्दा पहिलो चाहिँ राजनीतिक दल खोल्ने, होइन, जिउँदो शहीद भनेर चिनिने रामहरि शर्मा, यो जम्मा 5 भाइ कृत कौशिकका सन्तानका 5 भाइ छोरामध्येको नेपालतर्फको हाँगोको मैले कुरा गर्दैछु। म यसको 12औं 13औं सन्तानमा पर्छु अहिले पनि हेर्नु। र मेरो हजुरबुवाहरू चाहिँ नेपालबाट तपाईँको निर्वासनमा जानुपर्ने, सर्वस्व हरणसहित चाहिँ तपाईँको यो नेपाल छोड्नुपर्ने, होइन, देश निकालामा पर्नुपर्ने स्थितिबाट अनि त्यसपछि नेपाल आइसकेपछि म त सौभाग्यवश नेपालमा जन्मिन पाएँ, होइन। यो कारणले भित्र एउटा थियो मलाई सञ्चालन गर्ने यो मात्रै छ। र यो बाहेक अर्को एउटा कुरा छ, त्यो भनेको अध्यात्म हो। म भित्र आध्यात्मिकता छ। राजनीति अहिले जे हामीले भन्दैछौँ यो राजनीति नै होइन, राजनीति त अध्यात्मबाट अभिभूत हुन्छ। त्यो भएको हुनाले जनताको सेवा गर्नुपर्छ भन्ने कुरो, सेवा मैले यतिकै राजनीतिमा गर्ने अनि मन्त्री बन्ने, प्रधानमन्त्री बनेपछि देशको सेवा गर्ने भनिरहेछन् नि सबैले गरेका पनि थियो। व्यक्तिगत रूपमा आफूले आफै चाहिँ के सेवा गर्यो त? केही न केही त गर्नु पर्यो होला नि।
अहिले आज स्वागत नेपाल तपाईँले सडकमा कुर्लिएर जनतालाई एउटा म्यानिपुलेट गर्ने, जनतालाई तपाईँ एउटा मासबाट तपाईँ एक खालको सन्देश दिने, एउटा अभियानमा एउटा अभियन्ता बन्ने, तपाईँ मात्र होइन कि केही साथीभाइलाई पनि, केही अभियन्ताहरूलाई पनि फेरि तपाईँको त्यहाँ जम्मा गर्ने जुन गरिराख्नु भएको छ नि, जब जब सरकार अलिक कमजोर कमजोर हुन्छ, सरकारका विक पोइन्टहरू आउँछन्, त्यसपछि त्यहीँ हिट गर्न खोज्ने र चर्चामा आउन मात्रै खोज्ने।
हो हो नि,
सुन्नुहोस् है, तपाईँहरू एकदमै टु बी फ्रेङ्क, तपाईँ आफ्नो परिवारको इतिहासतिर भन्दा पनि, किन नेपालमा चल्ने प्राय गरी अभियानहरू चाहिँ एउटा न एउटा उद्देश्यबाट कहीँ न कहीँबाट तपाईँ प्रभावित भएर कहीँ न कहीँबाट सञ्चालित भएर हुने गरेका छन्, तपाईँलाई थाहा छ यो विषय।
एकदमै एकदमै।
तपाईँहरू तिन चारवटा अभियानको एउटा अभियन्ता हुनुहुन्छ, तपाईँहरू तिन चारवटा एउटा संस्था, तपाईँहरू चाहिँ आउनुभएको छ अभियानको रूपमा। तपाईँहरू कहाँबाट सञ्चालित हो? म फेरि पनि सोध्दैछु,
त्यही त अघि मैले भने नि, मेरो व्यक्तिगत इनर सेल्फ चाहिँ त्यहाँबाट सञ्चालित छ। अब नेपालमा कुन कुन अभियानहरू को कोबाट सञ्चालित छन् भन्ने हो, त्यही त भन्दैछु त।
तपाईँ यति ठुलो च्यालेन्ज नि, तपाईँको ब्याक फोर्स के हो?
मैले मेची महाकाली त्यो यात्रा गर्दाखेरि नि, फेरि पनि भन्दैछु है, यसलाई फेरि व्यक्तिगत कुरा नभन्नु होला नि, गाडीमा ग्यास, चुलो, चामल, स्लिपिङ ब्याग, टेन्ट बोकेर अनि जनतालाई यो कुरो भन्दै भन्दै हिँड्दाखेरि जम्मा मेची महाकाली 1050 किलोमिटर गाडीमा यात्रा गर्न मलाई 8000 को मात्रै तेल लाग्छ कि म 8000 पनि आफै खर्च गर्न सक्दिनँ होला भन्ने ठानेर यो विदेशीले पैसा दियो भनेर भन्ने कस्तो सानो सोच हेर्नुहोस् त। अब अर्को कुरा, हजुरबुवाले कमाइदिएको जग्गाको चामल अहिलेसम्म मेरो छोरीले पनि आजीवन किनेर नखाइकन बाँच्न पुग्छ। अहिलेसम्म एक गेडो चामल किनेर खुवाएको छैन। तर यी जति नेताहरू छन् नि, जस्तो देउबा, केपी ओली, प्रचण्ड, यिनले चामल किनेनन् भने खान पाउँदैनन् नि त। म त मेरो खेतको खान्छु कि। अब हेर्नु, त्यो बेलादेखि अहिले पनि राम्रै राम्रै पैसा कमाउँछु त, मुद्दाहरूको बहस गर्दाखेरि पैसा आउँछ होइन। श्रीमती मेरो आफैमा साइकोलोजिस्ट हुनुहुन्छ, मेरो छोरीले कमाउन थालेछ। अब यति भइसकेपछि पनि म मेची महाकाली आफ्नै गाडी लिएर हिँड्दाखेरि पनि विदेशीको पैसा नभइकन जनतालाई भन्नै सकिँदैन भन्ने कस्तो सोचमा पुर्याइएको। तर अघि भन्नुभएको प्रश्न एकदम हो, यति तिनवटा कुराहरू जसले भन्दैन त्यो मान्छे विदेशीबाट सञ्चालित हो। त्यो के हो भने जसले 51% ल्याउनेले नै सरकार बनाउनु पर्छ भन्दैन नि, त्यो विदेशीबाट सञ्चालित हो। किनभने विदेशीहरूले नेपालको सरकार ढाल्ने र बनाउने गर्छन् भन्ने कुरो मैले भनेको होइन, अस्ति केपी ओलीज्यूले भन्नुभयो, सरकार ढले ढलोस् तर सिमाना मिचिएकोमा बोल्न छोड्दिन भन्नुभयो नि।
हो
यसको अर्थ सोझै, त्यो पनि मैले गरेको अर्थ होइन, कानुन व्याख्या सम्बन्धी ऐन 2010 भन्ने छ, त्यसले वाक्यहरूको व्याख्या कसरी गर्ने भन्छ। यो वाक्यको व्याख्या कानुन व्याख्या सम्बन्धी 2010 बमोजिम सरकार नेपालको विदेशीले बनाउँछन् र ढाल्छन् भनेर प्रधानमन्त्रीज्यूले नै भन्नुभयो नि त। त्यो भनेको जहाँ 51% जनताबाट डाइरेक्ट चुनिएको सरकार हुँदैन, त्यहाँ सांसदहरूलाई विदेशीले लगानी गरेर अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्ने व्यवस्था हुन्छ। हो, यो कुरा नेपालमा स्वतन्त्र राष्ट्रिय अभियान बाहेक अर्को एकजनाले पनि भनेको छैन। जसले यो जनताले सरकार बनाउने विदेशीले ढाल्न नसक्ने व्यवस्थाको वकालत गर्दैन, यिनीहरू सरकार अलोकप्रिय भएको बेलामा तपाईँको अन्य कुनै कारणले वा पूर्ववत शासकहरूलाई फिर्ता ल्याउनका लागि मात्रै त्यो षड्यन्त्रबाट यी कामहरू गर्छन्। एउटा कुरो। दोस्रो कुरो, राइट टु रिजेक्ट हुनुपर्छ जसले भन्दैन। तेस्रो कुरो, दुई दलीय व्यवस्था हुनुपर्छ। यो दुई दलीय व्यवस्था हुनुपर्छ भन्ने राइट टु रिकलको व्यवस्था हुनुपर्छ जसले भन्दैन। यो यति माग नराख्ने तर अरू कुराहरू गर्ने भनेको चाहिँ तपाईँको धमिलो पानीमा माछा मार्ने नै हो र यिनीहरू पूर्ण रूपेण विदेशीबाट सञ्चालित हुन्। त्यो किनभने विदेशीले कहिल्यै पनि नेपालको सरकार अविश्वासको प्रस्ताव ल्याएर पैसा दिएर सांसदहरूलाई उनीहरूलाई किनेर ढाल्न नसक्ने व्यवस्था नेपालमा होस् भन्ने चाहँदैन, यो व्यवस्था राखिराख्न चाहन्छ। र हो यो कुरा चाहिँ नभन्ने अनि अभियान अरू अरू कारणले गर्ने भनेको के भने साँच्चै नेपालमा राजनीतिक परिवर्तन, जनताकै सरकार, जनताले चाहँदा मात्रै सरकार बन्ने कसैको नेतृत्वमा वा जनताले चाहँदा मात्रै ढल्ने, नेपाली जनतालाई सार्वभौम बनाउने भनेको त त्यो हो नि। हो, यो कुरा जसले भन्दैन ती मान्छेहरू चाहिँ विदेशीबाट सञ्चालित 100% हुन्, मलाई ढुक्कै छ। अब हो बाहेक हामीले जे भनिरहेछौँ नि, ल
जस्तो अहिले म फेरि पनि आउनु त्यो प्रसङ्गमा। मैले आज स्वागत नेपाल कस्ता व्यक्ति हुन्, उहाँका धेरै कुराहरू सुन्यो होइन भन्ने कुरा मात्रै म अलिक बेसी केन्द्रित छु क्या।
ओके,
तपाईँले राम्रै पैसा कमाउँछु भन्नुभएको छ होइन, त्यो हामीले पनि देखिरहेका छौँ।
तर नेपालमै सबैभन्दा बढी निःशुल्क मुद्दा हेर्ने मान्छे पनि म।
तपाईँ आज जनताको अगाडि भनिदिनुहोस्, भन्न मिल्छ तपाईँको सम्पत्ति कति हो?
एकदम मजाले मिल्छ। झापामा मेरो अहिले यता 6 कट्ठा, 5 कट्ठा, 11 कट्ठा, 18 कट्ठा, 18-20 कट्ठा, 1 बिघा भनौँ न जति, त्यो ठ्याक्कै यताउता पर्ला होइन। यो थाहा नभएर भनेको होइन नि, फेरि नाप्दाखेरि भोलि दायाँ बायाँ निस्केला, हामीले किनेको जग्गामा पनि फसिरहेको हुन्छ। 1 बिघा जग्गा त्यो भनेको काठमाडौँको 13.5 रोपनी जमिन हो। हेर्नुहोस् है, त्यो छ यहाँ बनेपा, जो काभ्रे मेरो मूल स्थल हो होइन, मेरो चाहिँ मूल रुट काभ्रेबाट हामी चाहिँ निस्केको, त्यहाँनिर छ मेरो झन्डै झन्डै होइन 1 रोपनी जति होइन। यो पनौतीमा एउटा गाडी छ सामान्य। अर्को भनेको चाहिँ अब श्रीमतीको नाममा थोरै 7, त्यसलाई धुर भन्छ होइन, 7 धुर जति जमिन छ। ब्याङ्क ब्यालेन्स अहिले मेरो तपाईँको एकदमै धेरै गऱ्यो भने 10 लाख जति होला होइन। त्यो मेरो छोरीको पनि फेरि अलिअलि आम्दानी चाहिँ छ कि भइरहेछ, उनी कहिले विदेश जान्छन् कहिले के जान्छन्, राम्रो दोभाषे हो होइन, राम्रो प्रेजेन्टेसनहरू गर्छिन्, उनको पनि अलिकति थोरै होला, श्रीमतीको नाममा थोरै होला, यो सबै गरेर पनि त्यो 10 लाख जतिको होला कि। म काठमाडौँमा एउटा सामान्य डेरामा बस्छु जहाँ दुईवटा कोठा मात्रै छ। एउटा कोठामा किचन पनि त्यहीँ हो, एउटा बेड पनि त्यहीँ हो, अर्को एउटा कोठामा मेरो दुईवटा छोरीहरू बस्छन्। मान्छेहरूलाई अचम्म लाग्ला यो कुरो सुन्दा, हेर्नु अत्यन्त साधारण बसाइ। मैले धेरै भनेको नि, नेपालमा सबभन्दा धेरै तपाईँको निःशुल्क मुद्दा हेर्ने मान्छे म आफूलाई दाबी गर्छु। तपाईँको चाहिँ अभिव्यक्तिको अधिकारलाई प्रयोग गरेर पत्रकारहरूले लेखेका विषयमा आउने मुद्दाहरू, सरकारले लगाएका झुठा मुद्दाहरूमा पनि मैले हेरिरहेको हुन्छु। मैले अब पीडित चेलीबेटीहरू इत्यादिको हेरिरहेको हुन्छु, त्यसले मलाई बढी इङ्गेज गरेर आएछ। अनि कमर्सियल र प्रोफेसनल कामहरूमा मेरो कम हुन्छ, तर मैले कमर्सियल्ली हेर्दाखेरि अब फी नली त गर्दिनँ नि त होइन, किनकि व्यवसायीहरूको व्यापारीहरूको मैले लिइनँ भने अरूहरूलाई मैले सेवा सहयोग गर्न सक्दिनँ, यसरी काम गरेर आउँछु। त्यसकारण हामी चारैजना विद्यार्थी छौँ फेरि होइन, मेरो श्रीमती पनि, दुईवटा छोरी पनि, म पनि अहिले फी नै तिर्ने चाहिँ रेगुलर विद्यार्थी हो। अब यी विषयहरूमा पनि त्यो पनि खर्च भइरहेको हुन्छ, मलाई कहिल्यै माग्नु परेको छैन। मान्छेहरूले क्या होला स्वागत नेपालको भनेर चाहिँ भन्नुहुन्छ, हो त्यो सोच्नुहुन्छ, त्यो विश्वास नै मेरो अर्को सम्पत्ति हो। फेरि हेर्नुहोस् है, मैले भनेको मान्छेलाई चाहिने कति हो। म त हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको विचार भनेको कुनै पनि मान्छेलाई पैतृक सम्पत्ति अंश दिनुहुन्न भन्ने हाम्रो अभियानको एउटा धारणा छ। हेर्नु, जग्गा जग्गा जमिन व्यक्तिको हुनुहुन्न, अनि किन चाहियो?
मैले तपाईँको सम्पत्तिको विषयमा किन सोधेँ भने होइन, को कहाँबाट सञ्चालित छ र कसले को माथि कसरी लगानी गरिरहेको छ भन्ने कुरा नै छ अहिले होइन।
हो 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 नि, हो नि, एकदमै।
जस्तो अहिले चाहिँ नेपालको लागि नेपाली राष्ट्रिय अभियान जुन आयो, सुरेन्द्र भण्डारी लगायतका ज्ञानेन्द्र शाही त्यहाँबाट छुट्टिनु भयो होइन, उहाँहरूको विषयमा पनि एक खालको एउटा चर्चा परिचर्चा भइरहेको छ। ज्ञानेन्द्र शाही त्यहाँबाट त्यो अभियानबाट उहाँलाई निकालियो अथवा उहाँ त्यहाँबाट हट्नुभयो, अहिले उहाँ चाहिँ लिपुलेक अभियानमा हुनुभएको भन्ने कुरा आइरहेको छ होइन। ज्ञानेन्द्र शाही पात्रलाई तपाईँले पनि चिन्नु भएको छ, बुझ्नु भएको छ होइन, उनका अभिव्यक्ति तपाईँले हेर्नु भएको छ। तपाईँको अभियान र ज्ञानेन्द्र शाहीका कुरा अभिव्यक्तिहरूमा एउटा मिड पोइन्ट छ कि छैन?
उहाँले पछिल्लो समय मेरो लागि त्यो कुनै पनि आश्चर्यको विषय होइन। मैले त्योभन्दा त्यति बेला पनि मैले श्रद्धाञ्जली खाएँ उहाँका चाहिँ समर्थकहरूबाट, तर त्यति बेला पनि मैले उहाँहरूलाई धन्यवादै दिएको थिएँ, किनकि मैले भनिरहेको विचारको आयु अझ बढेको छ भनेर। त्यो बेला उहाँलाई मैले व्यक्तिगत रूपमा पनि होइन, थ्रु मिडिया पनि भनेकै थिएँ कि तपाईँ निकालिनुहुन्छ कि तपाईँ साँच्चै एडभान्स डेमोक्रेसीको पक्षमा हुनुहुन्छ भने, अझ उन्नत लोकतन्त्र गणतन्त्रको पक्षमा हुनुहुन्छ भने तपाईँले आफै छोड्नुहुनेछ। यो मैले भनेकै थिएँ। मैले त प्रष्ट अहिले जे भयो यो चित्र पहिले देखेको प्रष्टै भनेको हो होइन। उहाँहरू जसले उहाँलाई चाहिँ त्यो ठाउँमा ल्याइ पुर्याउनु भएको थियो, उहाँलाई जसरी तपाईँको युरी गागरिनलाई जस्तो मर्नका लागि तयार वातावरण गरेर पठाइयो होइन, यो मैले त्यति बेलै भनेको नि, ज्ञानजीले पनि भन्नुभएको छ यो विषयमा होइन। अनि उहाँलाई यस्तो डिभोसन थियो, आफूले अति प्रेम गरेका अति विश्वास गरेका मान्छेहरूलाई मैले भन्दाखेरि मलाई नै भनेको होला जस्तो लाग्यो ज्ञानजीलाई र भन्नुभयो उहाँले। यो पहिले देखाएको थिएँ। अहिले पछिल्लो समय उहाँका केही अभिव्यक्तिहरू हेर्दाखेरि होइन, यो उहाँलाई निकालिएको भन्दा अगाडि पर्मानेन्ट इन्स्टिट्युसन भनेको चाहिँ लोकतान्त्रिक व्यवस्थै हो भन्ने ढङ्गले उहाँले चाहिँ अलिकति प्रवाचकको रूपमा बोल्नु भएको लाग्दाखेरि उहाँलाई चाहिँ भ्रममा पारियो भन्ने मैले बुझेकै थिएँ हेर्नु है। तर होइन, म राजतन्त्र चाहिँ मान्न सक्दिनँ, त्यस कारण निस्केको भनेर निस्किनुभयो। त्यो भइसकेपछि पनि न म गणतन्त्रवादी न राजावादी भन्ने पनि एउटा वाक्य मैले सुनेको छु। हेर्नु है, यो अब बोल्दा बोल्दै आएको हुनसक्छ, कहिलेकाहीँ बोल्दा बोल्दै आएको भने त्यसमा पनि समस्या भएन, नत्र त्यो बाहेक चाहिँ हिजो पनि त ज्ञानेन्द्र शाही चाहिँ मान्छे एकदमै यो जाल झेल सारा षड्यन्त्र यो नजान्ने मान्छे हो, उहाँलाई चाहिँ दुरुपयोग गरेर अनि भर्सक उहाँ चाहिँ अब मारिनु भएको भए यो हाम्रो चाहिँ राजाका लागि राजावादी भन्ने अभियानहरूका लागि चाहिँ अब फाइदा हुन्थ्यो होला होइन। उहाँहरूको प्लान पनि त्यस्तो देखिन्छ हेर्दाखेरि। र उहाँका विरुद्ध जति पनि आक्रमणहरू भए त्यति बेला हामीले पुरै विज्ञप्तिहरू जारी गरेर होइन व्यक्तिगत रूपमा पनि भन्यौँ, त्यो गरेकै हो। तर मिटिङ पोइन्ट चाहिँ छ, अहिले पनि छ होइन, त्यो सहकार्य पनि सम्भावना छ। उहाँ त आफूलाई म चाहिँ राजतन्त्र फर्काउने भन्ने कुरामा चाहिँ सहमत छैन है चाहिँ भन्नुभयो, तर गणतन्त्रकै म चाहिँ एउटा ऊ हो, समर्थक हो भनेर पनि भन्दिनँ भन्ने पनि एउटा वाक्य चाहिँ आएको भएको हुनाले त्यहाँ अब कन्फ्युजन छ,
तपाईँहरूसँग मिल्न सक्ने मिटिङ पोइन्ट छ त्यहाँ, होइन?
मिटिङ पोइन्ट छ।
वा त्यहाँ त्यो अभियानबाट उहाँलाई निकालिसकेपछि तपाईँको संवाद भएको छ छैन?
भयो, मेरो फोनमा कुरा भयो होइन, मैले उहाँलाई एकदमै तपाईँको सम्बन्धमा मलाई चाहिँ यो केही पनि आश्चर्य लागेको छैन। हिजो मैले तपाईँलाई भन्दाखेरि अब अलिकति तपाईँले त्यो नबुझेर होला सायद होइन, रिसाउनु पनि भयो, स्वागत दाइले यस्तो कुरा गर्यो भनेर। त्यति बेला उहाँलाई भ्रममा पारेको थियो। म त यतापट्टि मेरो छेउमा अहिले पनि भिडियो देखिन्छ, यतापट्टि चाहिँ बालकृष्ण नेउपानेज्यू, यता मेरो आदरणीय डाक्टर सुरेन्द्र भण्डारीज्यू, उहाँहरू सँगै भएको बेलामा यतापट्टि केएन बस्यालज्यू चाहिँ अनसन बसिरहेको बेलामा उहाँ डाक्टर साहब र उहाँ हाम्रो बालकृष्ण दाईले चाहिँ राजा फर्काउने यो भ्रष्टाचार विरोधी अभियानको नाममा चाहिँ फेरि निरङ्कुश राजतन्त्र फर्काउने अभियानमा हुनुहुन्छ र त्यसको मोहरा चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीलाई बनाउनु भएको छ। यो पूर्ण रूपमा धोका हो। यस्तो अभियान चाहिँ खोलोडेर गर्ने यस्तो राजनीति धेरै भयो, मुखले एक थोक भन्ने भित्रभित्र पर्मानेन्ट इन्स्टिट्युसन भनेको राजा हो भनेर मैले हिजै भनेको थिएँ कि, किनकि पर्मानेन्ट भन्ने संसारमा दुईवटा मात्रै हुन्छ, एउटा राजतन्त्र अहिले 18वटा देशमा छ संसारमा होइन, अर्को पर्मानेन्ट इन्स्टिट्युसन संसारमा कहीँ नभएको नेपालमा राणा शासन थियो, प्रधानमन्त्रीकै छोरा चाहिँ प्रधानमन्त्री हुने। अब यति पर्मानेन्ट इन्स्टिट्युसन भनेको कि राणा हो कि राजा हो भनेर भन्ने कुरा गर्नलाई चाहिँ यति बुझ्न चाहिँ विश्वविद्यालय पढ्नु पर्दैन कि होइन, पिएचडी पनि गर्नु पर्दैन, यो सामान्य सबैले बुझ्ने कुरा हो। हिजो भनेको थिएँ होइन, पर्मानेन्ट इन्स्टिट्युसन भनेको त यो पो त भनेर ज्ञानजीले जो केही ठाउँमा अब यसको चाहिँ प्रवक्ताको रूपमा भन्न थाल्नु भएको थियो त्यति बेलै समस्यामा हुनुहुन्थ्यो होइन, बुझाइको हिसाबले त्यो हामीले भनेकै थियौँ।
अब
तर अहिले ठाउँमा आउनु भएको छ
तपाईँहरू एक भएर अभियन्ता बन्न सक्ने सम्भावना के हो भनिदिनुहोस्।
होइन। वास्तवमा भन्ने हो भने हिजो पनि हामी एकै थियौँ है, किनकि मैले बुझेको ज्ञानेन्द्र शाही त्यो पर्मानेन्ट इन्स्टिट्युसन भन्ने वा राजतन्त्रको पक्षमा छँदै थिएन कि। हिजो पनि मैले त कैयौँ पटक सम्झाएको हो नि त तपाईँको थ्रु मिडिया होइन, कैयौँ पटक भनेको हो नि, तपाईँ भ्रममा हुनुहुन्छ है, भ्रममा हुनुहुन्छ है, मसँग प्रमाण छ है, मैले प्रमाण देखाइरहेको छु है, उहाँ पुरानो शक्ति पार्टीको अध्यक्ष, उहाँ जापानको जस्तो चाहिँ राजा नेपालमा ल्याउनका लागि भनेर त्यो नामबाट तर सक्रिय निरङ्कुश राजतन्त्र फर्काउन आएको चाहिँ मान्छे हो भन्ने कुरो सबै मसँग प्रमाण छ भनेर मैले भनेको छु, देखाएको छु। अनि उहाँलाई होइन कि यिनीहरूलाई सुधार्न सकिन्छ कि, एउटा कुरो बिचरा त्यो ज्ञानेन्द्र शाहीजीको आफ्नो विचार त थियो नि त, उहाँ त्यहीँभित्र त्यो सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेसँग लडी पो रहनु भएको थियो कि यो यस्तो होइन, वास्तवमा हुनुपर्छ यो, तपाईँले जे जे भने पनि यो तपाईँको व्यक्तिगत विचार हो, यो नेपालका लागि नेपाली भन्ने अभियान यस्तो हुन सक्दैन भनेर पो भन्दै हुनुहुन्थ्यो कि, यो पनि त मानौँ नि त होइन। अब हो भइरहेको थियो भने त त्यो ज्ञानजी त्यहाँभित्र पनि तपाईँको चाहिँ सङ्घर्ष गर्दै हुनुहुन्थ्यो।
सङ्घर्ष गर्दै हुनुहुन्थ्यो।
अनि यसैले मैले भनेको हिजो पनि उहाँ चाहिँ तपाईँको चाहिँ राजतन्त्रवादी होइन भन्ने मेरो बुझाइ थियो, उहाँले बाध्य बनेर कतिपय अवस्थामा बोल्नु पर्यो भनेको हिजो पनि मेरो विचार र उहाँको विचार त एउटै नै थियो कि मान्छे हिँड्दै जाँदा कस्तो सङ्गत आइपुग्छ होइन, कहाँ फस्न पुग्छ, तपाईँ र मेरो जीवन जस्तै त हो नि होइन। तपाईँ र म कतिपय गलत मान्छेको सङ्गतमा नचाहेर पनि त जीवनमा पुग्यौँ नि होइन। यस्तोसम्म हुन्छ तपाईँको चाहिँ साथीको त कुरै छोड्नुहोस्, त्यो विवाह भन्छ नि, दुश्मनसँग एउटै सिरानी लगाएर सुत्नु नै विवाह हो भनेर मार्क ट्वेनले भनेको मैले सम्झिन्छु कि विवाह जस्तो कुरा पनि वास्तवमा त्यो सङ्गतै गर्नु नहुने मान्छेसँग गरेको हुनसक्छ कि सङ्गतको कारणले। त्यो त त्यस्तो हुन्छ भने यस्ता अभियानहरूमा होइन तपाईँको जोडिने कुरा, भेट्ने कुरा, अनि त्यो सँगसँगै उसलाई पो सुधार्न सक्छु कि भनेर चाहिँ भन्ने कुरा यो हुनसक्छ। त्यो भएको हुनाले ज्ञानेजीसँग त्यो अब पनि केही समस्या छैन। हिजो पनि मैले चिनेको ज्ञानेजीमा होइन अरू केही पनि समस्या थिएन। उहाँ प्योरली एकजना तपाईँको चाहिँ यो राजतन्त्र रहनुहुन्न, जनताको शासन हुनुपर्छ भन्ने नै मैले बुझेको हो। त्यो भएको हुनाले त केही पनि समस्या छैन नि।
अब अन्तिममा तपाईँहरूले मतदान गर्दिन भन्न पाउने अधिकार पनि नेपाली जनतासँग छ भनेर त्यो अदालती प्रक्रियाबाट तपाईँलाई चाहिँ फैसला समेत पनि गराइदिनु भयो है नि। र पनि नेपालमा चुनाव भयो, भोट हाले है जनताले। यो अहिलेको पछिल्लो मत परिणामले देशको अहिले शासन गरिरहेको दल, यो शासकहरू भनौँ न, अहिलेका शासकहरूलाई कस्तो खालको सन्देश दियो र अहिलेको मत परिणाम, समग्र मत परिणामलाई तपाईँले कसरी लिनु भएको छ अन्त्यमा?
यो the electoral system without the provision of right to reject is nothing but to enjoy freedom to select your own pickpockets. यो के हो भने राइट टु रिजेक्ट बिनाको मताधिकार आफ्नो प्याकेटमार आफै छान्न पाउने व्यवस्था हो। अहिले जो निर्वाचन भयो नि, यसमा नागरिकले आफ्नो प्याकेटमारहरू स्वतन्त्रतापूर्वक आफैले छाने। यो व्यवस्था भनेकै लोकतन्त्र यस्तो ललिपप हो जो देखाइन्छ जनतालाई तर खान्छन् नेताले। हेर्नुहोस्, अहिले जनताले चुनेको भनेको चोरहरूमध्येको अलिकति कम चोरलाई चुनेको हो, फटाहरूमध्येको अलिकति कम फटालाई चुनेको। टिकट दिने नै के हो यो व्यवस्थामा भने जसले बढी हत्या, आतङ्क, गुन्डागर्दी, पैसा प्रयोग, ढुङ्गामुढा गर्न सक्छ त्यसकै योग्यता बढी हुन्छ। हाइकमान्डले तपाईँको स्टियरिङ कमिटीले टिकट दिने भनेकै यस्तो अपराधी क्रियाकलापमा जति बढी संलग्न हुन सक्छन् त्यति नै टिकट पाउने योग्यता बढ्छ। तपाईँ यहाँ यो को काङ्ग्रेस हो, को एमाले हो, को माओवादी हो, को राप्रपा हो, को राजमो र को राजपा हो, तपाईँ छुट्याउन सक्नुहुन्छ? अहिले त्यो मन्त्री भएको हाम्रो रामवीरजी के हो भन्नु त? अघिल्लो दिनसम्म कुन पार्टीमा हुनुहुन्थ्यो थाहा छ नि? अघिल्लो टिकट पाउनुभन्दा उम्मेद्वार, त्यो क्यान्डिडेसी भन्छ नि, उम्मेदवारी घोषणा गर्नुभन्दा अघिल्लो दिनसम्म उहाँ अर्कै पार्टीमा हुनुहुन्थ्यो। भोलिपल्ट रातारात अर्को पार्टीबाट उहाँ उम्मेद्वार बन्नुभयो। राजावादी पार्टीको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई राजा विरोधी कम्युनिस्ट पार्टीले निर्णय गरेर भोट हाल भनेर कार्यकर्तालाई भोट हाल्न लगायो, राजेन्द्र लिङ्गदेनलाई जितायो। कम्युनिस्ट भएर घाँस खान्छन् कि के खान्छन् कार्यकर्ताहरू? ती के हुन्? कङ्ग्रेस हुन्, कम्युनिस्ट हुन्, राप्रपा हुन्? जसलाई गाली गर्दा गर्दा राष्ट्रवादी भएका थिए केपी ओली, राजेन्द्र महतोलाई ल्याएर आफैले निर्वाचनमा तपाईँको निर्णय गरेर भोट हाल्न लगाए कार्यकर्तालाई र जिते। सूर्य चिन्हमा हृदय त्रिपाठीले चाहिँ जिते। यता आएर तपाईँको हँस्या हथौडामा भोट हाले शेरबहादुर देउवाले, योभन्दा अगाडिको यिनै निर्वाचन क्षेत्रमा प्रचण्डले रुखमा भोट हाले, रुखमा भोट नहाल्नेलाई कारवाही हुन्छ भनेर भने। हेर्नु, साझा विवेकशील भन्नेले तपाईँको राधेश्याम अधिकारीलाई भोट हाल्यो राष्ट्रिय सभामा। यस्तो तपाईँको चाहिँ राजनीतिक पुरुष वेश्याहरू, the male political prostitutes, gigolo भनिन्छ यसलाई। यस्तो राजनीतिक पुरुष वेश्याहरूले चलाएको गरेको निर्णय होइन। यो अहिलेको निर्वाचन जुन हो नि, यो त वेश्यावृत्ति, राजनीतिक वेश्यावृत्ति बाहेक केही पनि होइन नि। यो मध्ये ती राजनीतिक पुरुष वेश्यामध्ये कुन चाहिँ जितेर आयो भन्ने कुरामा तपाईँ के गर्व महसुस गर्नुहुन्छ? राइट टु रिजेक्ट बिनाको यो निर्वाचन अघि भनिहालेँ, दिएको अलिक कम डकैती गर्नेलाई चाहिँ यसले चाहिँ अलिक कम डकैती गर्ला, मैले भने नि आफ्नो प्याकेट मार आफै छान्न पाउने व्यवस्था, यसले चाहिँ अलिक कम प्याकेट मार्ला भनेर छानेको हो कि यो निर्वाचन। जोसुकैले जितोस्, नाम किन लिने, जतिले अहिले जितेका छन् नि सबै यो व्यवस्था जहाँ तपाईँको न्यायपालिकाबाट न्याय मिल्दैन, न्याय पाएँ भनेर फैसला लिएर आउनुहुन्छ अनि प्रतिपक्षी चाहिँ यत्रो तरवार लिएर उभिन्छ, तपाईँको चाहिँ कित्तामा तपाईँलाई भोगचलन गर्न दिँदैन, भोगचलन गर्न दिँदैन, भोगचलन गर्न गरिपाउँ भनेर फेरि अर्को मुद्दा हाल्नुपर्छ। अदालतको आफ्नै प्रहरी छैन, एउटा नगरपालिकाको त हुन्छ, भोगचलन गराइदिने जुडिसियल पुलिस चाहिन्छ, हामी यो भनिरहेछौँ, आभास दिलाउने गरिकनको। त्यसकारण यो अहिलेको निर्वाचनमा जो जोसुकै जितेर आओस्, अब सामान्य रूपमा हेर्दा चाहिँ के देखिन्छ भने त्यही ठाउँमा अस्ति काङ्ग्रेसले जित्यो, अहिले एमाले जित्यो, अहिले अर्को कसले जित्यो होला। के तपाईँको पहिला आफू सरकारमा हुँदा जे जे गलत काम गरेको थियो, प्रतिपक्षी अर्कोचोटि 5 वर्षपछि जनताले कारवाही गर्ने भनेर फेरि प्रतिपक्षीलाई सरकारमा पुर्याउने, सरकार प्रतिपक्षीमा ढल्ने, फेरि अर्कोपटक त्यही सरकारमा जाँदा पहिलाकै काम गर्ने, प्रतिपक्षी बनेर आउँदा पहिलाको प्रतिपक्षीले जे भन्थ्यो त्यही भन्ने, 5-5 वर्षमा हुने गरेको यही होइन। यस्तो भ्रम पनि लोकतन्त्र हुन्छ। यो दुइटैले तपाईँको सत्तापक्ष र प्रतिपक्षले पालो पालो गर्दै जनताले कारवाही गरे, अब यो पटक चाहिँ पहिलाकोलाई हराए भन्नु पनि 5-5 वर्ष लुटेरै खाने हो नि त। यसको विकल्प अहिले संसारभरि के आइरहेको छ, हामी त त्यो भनिरहेछौँ। गर्यो भने अस्ति भर्खरै युक्रेनमा, युगोस्लाभियामा यो दुईटा 5-5 वर्ष एउटाले अर्कोलाई जिताएको र हराएको नाममा मिलिजुली खाने व्यवस्था छ भने तेस्रो मान्छे एक्कासी आउँछ, फ्याट 51% लिएर आएर प्रोजेक्ट देखाउँछ, म यो गर्छु, अनि ऊ जित्छ। हो, त्यस्तो व्यवस्था चाहियो कि मुलुकलाई। जब यो नभइसकेपछि त यहाँ जुनसुकै पकेटमारले जितोस् न, यो त देखादेखी पकेट मार्ने व्यवस्था हो नि त। तपाईँले लगेर जिताउनुहुन्छ अनि तपाईँले व्यवस्थापिका विधि निर्माण गर्ने मान्छे भनेर जिताएको ऊ त कार्यपालिका पो बन्छ, मन्त्री परिषद बन्छ। यो यस्तो देश जहाँ तपाईँको हामीले विधि बनाऊ है, कानुन बनाऊ भनेर जिताएको मान्छे त बजेट एलोकेसन गर्छ, सर्वाबाट गर्छ, गृहमन्त्री हुन्छ। यस्तो देश जहाँ तपाईँको चाहिँ कृषि मन्त्री हुनमा लाज लाग्छ, हेर्नुहोस् क्याबिनेटमा कोही मान्छे कृषि मन्त्री हुनु लाज हुन्छ, यत्रो किसानै किसान भएको देशमा। शिक्षा मन्त्री हुन लाज लाग्छ, त्यो लठेतहरूको मन्त्री हुन, गृहमन्त्री हुन मर्यादा क्रममा पनि अगाडि हुन्छ। हेर्नुहोस् यहाँ त किसानहरूले मेरो मन्त्री को हुँदैछ यो पटक, फलानु कृषि मन्त्री भएदेखि यसले चाहिँ पटुवा पनि जानेको छ, लट्टेको साग पनि जानेको छ, सिलाम लोप हुन आँट्यो, सिमल तरुल हराइसक्यो, यसलाई कसरी प्रिजर्भ गर्ने होइन, तपाईँको चाहिँ अब हिमाली चाहिँ मह कसरी बढाउने, यस्ता बारेमा थाहा पाएको मान्छे अब कृषि मन्त्री होला, अब राम्रो होला, किसानले गर्व महसुस गरोस् न, थाहै छैन कहाँको को के हो होइन। यस्तो व्यवस्थामा यो जो जितेर आए पनि यिनले लुट्ने बाहेक त अरू केही पनि होइन नि त। यिनले जम्मा जम्मै अब यो लुट्ने मैले विरोध मात्रै गरेको हो त, लुट्न नपाउने व्यवस्था कस्तो हुन्छ? जहाँ सांसदहरू मन्त्री हुन पाउँदैनन् त्यहाँ लुट्न पाउँदैन, किनकि सांसदहरू मन्त्री हुन पाएन भने उसले बजेट बनाउन पाउँदैन, सर्वबाट गर्न पाउँदैन। तपाईँको चाहिँ हरेक सांसदले 6 करोड प्राप्त गर्ने पाउँदैनन्, उसले केवल जान्छ, कानुन बनाउँछ, फर्किन्छ। कस्तो कानुन त्यसलाई? उसले जे कानुन बनाउँछ जनताबाट डाइरेक्ट चुनिएको कार्यकारी, त्यो कार्यपालिका हो, त्यो कार्यपालिकाले यी सांसदले जे कानुन बनाउँछ त्यही कानुन लागू गर्छ कि त्यही कानुन बमोजिम काम गर्छ। यस्तो क्रिस्टल क्लियर व्यवस्था होइन, चाहेर पनि भ्रष्टाचार गर्न समेत नपाउने व्यवस्था, मनै भए पनि त्यो सांसदले भ्रष्टाचार गर्न पाउँदैन कि त्यसमा। अब हो यस्तो व्यवस्थाको बारेमा बुझाउनु छैन होइन, तर अहिले संसारभरिका देशहरूमा आएको परिवर्तनको लहर यही हो। बेला बेला फेसबुकमा देखिन्छ नि, ल मुलुकको प्रधानमन्त्री यो मान्छे भयो भने को हुन्छ, नाम नभनौँ, 4-5 जनाको फोटो राख्ने, यो मध्ये को चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर आउँछ नि युवाहरूको। बिचरा ती युवाहरूलाई थाहा छैन, उनीहरूले भनेको अहिले मैले जे भने नि हो त्यही व्यवस्था चाहेको हो कि उनीहरूको मनले। यो मध्ये कसलाई बनाउनु, ल फलानुलाई बनाउनु पर्छ भनेर पुरा पोलिङ आइरहेको हुन्छ, सामाजिक सञ्जालमा भोटिङ आइरहेको हुन्छ। यी युवाहरूको आकाङ्क्षा के हो भने डाइरेक्ट जनताबाट चुनेको मान्छेले पुरै राष्ट्रको नेतृत्व गरोस्। सांसदले भोट हालेर प्रधानमन्त्री बनाउने भने डाइरेक्ट तपाईँ र मैले जनताले भोट हालेर बनाउन पाइयोस्। हो, यो आकाङ्क्षा अहिलेका युवाहरूमा छ। यो नेपालमा मात्रै होइन नि, संसारभरि अहिले जति पनि देशमा व्यवस्था परिवर्तन भइरहेको छ त्यो परिवर्तन हुने व्यवस्था यो हो। हामी मान्छे जन्मिँदा पहिला भ्रूण हुन्छ, त्यसपछि अनि शिशु हुन्छ, त्यसपछि तपाईँको अब बालक हुन्छ, बालिका हुन्छ, त्यसपछि किशोर हुन्छ, त्यसपछि युवा हुन्छ, अनि तपाईँको प्रौढ हुन्छ र वृद्ध हुन्छ र मर्छ। यो चरणहरू एउटा नआइकन अर्को आउँदैन कि। त्यस्तै राज्यको पनि एउटा जीवन हो हाम्रो मान्छे जस्तै, यो राज्यको जीवनमा पनि यी चरणहरू आउँछ। संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था आएको थिएन भने एकैचोटि गणतन्त्र आउने स्थिति थिएन, त्यो एउटा चरण पार गर्यो। हामी ढुङ्गे युगबाट, सामन्ती युगबाट, तपाईँको त्यसपछि राजतन्त्रात्मक युगबाट प्रत्यक्ष, त्यसपछि एकदलीय व्यवस्थाबाट, त्यसपछि आएर अनि संवैधानिक राजतन्त्रबाट अब गणतन्त्रमा जो आएका छौँ नि, यो पनि राजनीतिक परिवर्तनको कोर्स पुरा भएको छैन, अझै परिवर्तन हुन बाँकी नै छ र त्योभन्दा अर्को परिवर्तन छैन है। फेरि केवल एउटा परिवर्तन बाँकी छ यो राज्यको जीवनमा आउने, त्यो तपाईँ र मैले नचाहे पनि आउँछ नै आउँछ।
युक्रेन, युगोस्लाभिया इत्यादि गर्दै गर्दै आइरहेको अहिलेको नयाँ परिवर्तन डाइरेक्ट जनताले चुनेको, 51% सरकार बनाउने, पार्टीहरू धेरै भए दुई दल मात्रै हुने, दुई दलीय व्यवस्था, अरू पनि लड्न चाहिँ पाउने, विचार बुझायो भने एकैचोटि अस्ति युक्रेन युगोस्लाभियामा जिते जस्तो जित्न पाउने नयाँले पनि, र right to reject, right to recall, यो काम गर्छु भनेर जितेर गएपछि यो काम गर्छु भन्ने, अनि त्यो काम नगर्नेलाई त करार भङ्ग गर्यो नि, फिर्ता बोलाउनु पर्ने, नागरिकले यो खोजिरहेछ। हो, यो परिवर्तनको लहर अबको परिवर्तन हो, यो आएरै छोड्छ कुनै पनि हालतमा। र जब त्यो आउँछ नै आउँछ, त्यसको नेतृत्व त कसैले न कसैले त गर्छ, त्यो युवा पुस्ताले गर्छ, गरी पनि रहेछ। त्यो अप्रत्यक्ष नजानिकन त्यो भोट पोलिङ गराएको पनि त्यही हो, सङ्केत चाहिँ देखिँदैछ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
Thank you.